Hi everyone, welcome back to the channel. तपाईहरुलाई म मेरो च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु र तपाईहरु फेरि एउटा डेडिकेसनको साथ चाहिँ फेरि आउनु भएकोमा thank you so much. I have a lot of gratitude to you guys. र तपाईहरुले आफूलाई पनि एउटा राम्रो डिसिप्लिनमा राख्दै हुनुहुन्छ, thank you so much for that. र यति भनिसँगै चाहिँ म हजुरहरूलाई एउटा सानो क्वेसनबाट स्टार्ट गर्न चाहन्छु। अहिलेसम्मको केसमा चाहिँ हामीले जे जे कुराहरू पढ्यौँ, सायद डिक्सनेरी पढ्यौँ होइन, ल चाहिँ लिस्टहरू, सेट, टपल्सहरू पढ्यौँ। यो कुरामा तपाईँहरूले एउटा कुरा नोटिस गरेको हुनुपर्छ कि हामीले कुनै पनि डेटालाई डिक्लेयर गरिरहेको छौँ भनिसकेपछि त्यसमा हामीले आइदर अल्टर गरिरहेको छौँ अर समथिङ लाइक that होइन, जस त्यही भएको डेटालाई एउटा स्ट्रेट फरवर्ड स्ट्रेट लाइनमा चाहिँ हामीले वर्क गरिरहेको देख्न सक्छौँ। तर जेनरल केस सिनेरियोमा भनेको त्यो सधैँ ट्रु भन्ने चाहिँ हुँदैन होइन। अब कहिलेकाहीँ चाहिँ हामीले त्यो कन्डिसन्सहरू हेरेर अथवा यो कुरा ठिक छ भने मात्रै यो कुरा गर्ने है भन्ने कुरा कन्डिसन्सहरू चेक गरेर मात्रै काम गर्नुपर्ने हुनसक्छ। र त्यति भनिसँगै सँगै चाहिँ अब तपाईँहरूले कुरा बुझिसक्नुभयो होला। र आजको टपिक हुनेवाला छ conditionals in Python. Let's get started. र यति चाहिँ हाम्रो भयो ओभरभ्यू होइन, जेनरली if else अथवा हाम्रो कन्डिसनल स्टेटमेन्ट्सहरूले कसरी काम गर्छ, किन चाहिन्छ भन्ने कुरा त बुझियो। हामीलाई के थाहा हुनुपर्छ भने तपाईँ एज अ प्रोग्रामर अथवा तपाईँलाई चाहिँ कस्तो खालको कन्डिसन्स आउन सक्छ त। एउटा इक्जाम्पल लिन सक्छौँ। Let's say कुनै पनि एउटा कलेजको स्टुडेन्ट्स भन्ने चाहिँ लिस्ट छ अरे हो, स्टुडेन्ट्स भन्ने लिस्ट छ अरे, यसमा उसको चाहिँ roll number 1, 2, 3, 4, 5। Okay, let's say तपाईँ एउटा इन्भिजिलेटर हुनुहुन्छ अर समथिङ लाइक that. तपाईँले एउटा स्टुडेन्ट्स मध्ये यहाँबाट चेक गर्नु पर्यो अथवा यहाँबाट सेलेक्ट गर्नु पर्यो कि मलाई स्पेसिफिक यो यो कन्डिसन्स भएको स्टुडेन्ट चाहिँ मलाई चाहियो, ठिक छ, मलाई यो कुरा चाहिँ गर्नुपर्ने छ है, मलाई सबै स्टुडेन्ट चाहिँदैन, मलाई यहाँबाट ल स्टुडेन्ट्सको जो जसको roll number odd roll number छ तिनीहरू चाहिँ मलाई चाहियो भन्नुभयो। अब कसरी गर्नुहुन्छ भन्दाखेरि एउटा कन्डिसन जानु पऱ्यो, लुपिङ लाउनु पऱ्यो होइन, एउटा के त अलिकति एडभान्स्ड हुनसक्छ तर बेसिक कुरा नै हो। यसमा चाहिँ कस्तो हुन्छ भने हरेक आइटमलाई चाहिँ हामीले आइट्रेट गर्नुपर्ने हुन्छ। For x in students. I know this might be quite hard if you are looking for the very first time, तर यो एकदम सिम्पल कुरा हो, तपाईँहरूले बुझ्नुहुन्छ। नेक्स्ट टपिक्सहरूमा हामी यसमा आउनेवाला छौँ। र अब यहाँनिर कस्तो हुन्छ भने यो स्टुडेन्ट्सभित्रको हरेकलाई चाहिँ यसले एक्सेस गरिरहेको छ है, यो फर लुपले चाहिँ त्यसरी एक्सेस गरिरहेको हुन्छ। अहिलेलाई यति बुझ्नु, नेक्स्ट टपिक हाम्रो फर लुप नै हुनेवाला छ। र यति भइसकेपछि अब यहाँनिर हामीले कन्डिसन्स चेक गर्न सक्छौँ। इफ है, यहाँनिर फर्स्ट कन्डिसन्स चेक गर्ने स्टेटमेन्ट भनेको if statement हो। If x percentage let's say 2 is equals to equals to 0, हामी इभनमा गर्ने, हामीलाई जे गर्न मन लाग्छ त्यो गर्न पाइयो। भन्नुको मतलब यसको रिमाइन्डर 2ले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आउँछ भने that is going to be an even number. भनेको 2 र 4 चाहिँ मलाई एक्सेस गर्नुपर्ने छ भने अब यो चाहिँ कन्डिसन्स भयो। हामीले के गर्न सक्छौँ, let's say print, हामीले के गर्न सक्छौँ, एक्सलाई प्रिन्ट गर्न सक्छौँ। अब यहाँनिर के भएको छ भने यो चाहिँ हाम्रो कन्डिसनल स्टेटमेन्ट हो। भन्नुको मतलब यो डेटाबेसबाट, यो डेटाहरूमध्येबाट मलाई जसको रिमाइन्डर 2ले डिभाइड गर्दाखेरि 0 आएको छ मलाई त्यो त्यो डेटा चाहियो भनेर भनेको छु। बेसिकली if भन्ने कन्डिसनले अब जेनरल इङ्ग्लिसमा पनि अब बुझिहालिन्छ होइन, त्यो नै कुरा हो यदि भनेको। So if x mod 2 is equals to equals to 0 तपाईँको कुन कुन डेटा हुनसक्छ, let's say 2 भयो र या 4 भयो भनिसकेपछि यहाँबाट रन गरेर हेर्नुहुन्छ भने तपाईँको आउटपुट आउनुपर्छ 2, 4 होइन, भेरी सिम्पल। अब यहाँनिर तपाईँले सक्सेसफुली चाहिँ कन्डिसन्सहरूलाई मिट गराएर, कन्डिसनलाई म्याच गराएर चाहिँ ल मलाई यो यो डेटाहरू चाहिएको थियो है भनेर चाहिँ तपाईँले यहाँबाट सक्सेसफुली एक्सेस गर्न सक्नुहुन्छ। बेसिकली यो लिस्टमा कसरी वर्क गर्छ भन्ने कुरा हामीले बुझ्यौँ। त्यो जान्नुभन्दा अगाडि चाहिँ हाम्रो पाइथनमा चाहिँ फर लुपहरू अथवा कुनै फङ्सन्सहरूभित्र चाहिँ हाम्रो पाइथनले कसरी वर्क गर्छ, सी भन्दा के डिफ्रेन्ट छ भन्दाखेरि चाहिँ हामीले सी प्रोग्रामिङमा अथवा अरू प्रोग्रामिङ ल्याङ्ग्वेजेसमा चाहिँ let's say loop बनाउँदाखेरि अथवा फङ्सन बनाउँदाखेरि डिफाइन फङ्सन होइन, फङ्सन गर्दाखेरि यहाँनिर हामीले कर्ली ब्रेसेस लेखेर चाहिँ त्यो भित्र चाहिँ अथवा let's say तपाईँले यो इन्ट मेन गरेर होइन यहाँबाट चाहिँ कर्ली ब्रेसेस पास गर्नुहुन्थ्यो र यहाँभित्र लाई ब्लक अफ कोडहरू लेख्नुहुन्थ्यो। अब हाम्रो पाइथनमा चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ यहाँनिर कलन पास गरेको हुन्छौँ टु से that हाम्रो कोड चाहिँ ल यो यसभित्र लाइ गर्छ है भन्ने कुरा प्रुभ गर्नको लागि चाहिँ हामीले त्यसलाई कोलनभित्र पास गर्छौँ। त्यसलाई चाहिँ पाइथनमा जेनरली आइडेन्टेसन भन्छ। आइडेन्टेसन भन्नुको मतलब चाहिँ जस्तै let's say एउटा एकजनाको एज छ अरे, एज is equals to, म त्यो कुरामा आइडेन्टेसनमा आउँछु, let's say age equals to कसैको 21 छ अरे। यहाँनिर कुनै पनि ल let's say के को लागि ल लिक्वर किन्नको लागि तपाईँको लिगल एज भनेको 21 भन्दा बढी अथवा 21सँग इक्वल हुनुपर्छ अरे। भन्नुको मतलब if age is greater than or equals to 21। अब यहाँनिर किप that in mind, यहाँनिर के ख्याल गर्नुपर्छ भने हामीले यहाँनिर कोलन पास गर्छौँ, ठिक छ। कोलन पास गरिसकेपछि हामीले इन्टर थिच्छौँ भने हामी यो इफ स्टेटमेन्टभित्र आएर लाइ गरिसकेको छौँ। यो कर्सरलाई एकचोटि ख्याल गर्नुहुन्छ भने हामी यहाँ छौँ भनेको हामी इफ स्टेटमेन्टभन्दा एक व्हाइट स्पेस चाहिँ राइटमा छौँ होइन। भनिसकेपछि हामी इफ स्टेटमेन्टभित्र लाइ गरिरहेको छौँ है भने यो प्रपर्टीलाई चाहिँ हामीले आइडेन्टेसन भन्छौँ। यति भइसकेपछि चाहिँ अब यो जे जे कुरा गर्छौँ हामी चाहिँ इफ स्टेटमेन्टभित्र चाहिँ भनौँ न आधारमा चाहिँ इफ स्टेटमेन्टभित्र लाइ गरेर चाहिँ हामी काम गरिरहेको हुन्छौँ। जस्तै if age is greater than 21 छ भने लेट्स चाहिँ eligible to buy beer होइन, बियर भनेर चाहिँ आयो, ठिक छ। मैले के भन्न खोजेको भन्ने कुरा म तपाईँलाई एक सेकेन्डमा बुझाइदिइहाल्छु। यो कुरा रन गर्नुहोस्, एलिजिबल टु बाई बियर आउँछ, सजिलो छ, केही गाह्रो छैन होइन। र अब मैले जस्तै के गरेँ, कोलन दिएर सपोज यहाँनिर मैले यहाँनिर स्पेस दिएको थिइनँ भने चाहिँ तपाईँको कोडमा एरर आउँछ, ठिक छ। भन्नुको मतलब जेनरली यो लाइन हुन्थेन भने चाहिँ it works perfectly fine, तर हामीले कोलन दिइसकेपछि यसभित्र केही कन्टेन्ट्सहरू चाहिँ लाइ गर्नुपर्छ र त्यो भएको कुराले चाहिँ हामीले यसलाई यसभित्र लाइन गराउनको लागि चाहिँ एउटा व्हाइट स्पेस अथवा स्पेस पास गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई स्टेटमेन्टभित्र चाहिँ यो वर्क गर्छ है, यस स्टेटमेन्टले चाहिँ यसले काम गर्छ है भन्ने कुरा चाहिँ यसले क्ल्यारिटी दिन्छ हाम्रो पाइथन इन्टरप्रेटरको लागि। सो यति कुरा जान्नु भइसकेपछि जसरी यसलाई आइडेन्टेसन भनेको के हो, यसभित्र के काम गर्छ भन्ने कुरा जान्नु भइसकेपछि हामी अलिकति अगाडि बढ्न सक्छौँ। जेनरली कुरा बुझ्ने हो भने चाहिँ हाम्रो if statement works only if the condition is true होइन। कन्डिसन ट्रु छ भने वर्क गर्छ, नत्र गर्दैन। That's as straight as that. भनेको if let's चाहिँ हामीले यहाँनिर ट्रु भनेर पास गर्छौँ भने यो त जहिले पनि ट्रु हुनेवाला छ। I'm sorry, true भनेर पास गर्छौँ भने यो त जहिले पनि ट्रु हुनेवाला छ भनिसकेपछि यो जहिले पनि एक्जिक्युट हुन्छ। भनेको प्रिन्ट let's चाहिँ हामीले यहाँनिर हेलो वर्ल्ड भनेर चाहिँ प्रिन्ट गर्छौँ भने that is going to work perfectly fine र यहाँनिर हेलो वर्ल्ड आउँछ। भनेको यो केसमा हाम्रो ट्रु छ भनेर सधैँ ट्रु छ। अब यो केसमा चाहिँ अब हामीले ट्रु युज गऱ्यौँ, अरू बेला चाहिँ कन्डिसन्स कुनै पनि भेरिएबलमा होला अथवा कुनै जेमा पनि चेक गर्न सक्छौँ, लिस्टमा जेमा पनि चेक गर्न सक्छौँ र that's it होइन। अब एउटा हाम्रो इफ कन्डिसनभित्रले चाहिँ अझै एउटा अर्को काम गर्न सक्छौँ होइन। Let's say okay, you just got the point होइन। इफभित्र हामी जे नि गर्न सक्छौँ, लेट्स चाहिँ प्रिन्टै गरौँ न, लेट्स चाहिँ हामी अनामिकालाई प्रिन्ट गर्न सक्छौँ, सिम्पल लाइक that. केही जान्नुपर्ने कुरा केही छैन, सजिलो कुरा भइहाल्यो। ट्रु छ भने यो कुरा काम गर्छ। र यो कुरालाई चाहिँ अब इफभित्र if, nested if पनि भन्ने हुन्छ। भन्नुको मतलब जस्तै if let's चाहिँ हाम्रो ल age is equals to, let's say age is equals to हाम्रो 56 अरे हो। If age is greater than 18 छ भने इन्टर गर, यहाँबाट इन्टर गर। अगेन आइडेन्टेसन याद गर्नु होला, यसभित्र छौँ हामी, यसभित्र एउटा स्पेस छ है, यहाँनिर स्पेस छ भनेको हामी यसभित्र छौँ। एज is greater than 18 छ भनिसकेपछि यहाँभित्र यो लुपभित्र अथवा यो कन्डिसन्सभित्र पास हुन्छ, भनेको कोडभित्र यसभित्र छिर्छ। अब फेरि हामीले अर्को के राख्छौँ भने if age is also greater than or equals to 56, sorry ल 55 भनौँ न, greater than or equals to 55 छ भने के गर्दा भन्दाखेरि रिटर्न, ए सरी रिटर्न त फङ्सनलाई भन्छ, प्रिन्ट हाम्रो के गर्नु पऱ्यो, let's say okay F age is high, ल हाई भनेर चाहिँ एउटा कुनै पनि लाइनले हामीले प्रिन्ट गर्छौँ, ठिक छ। भन्नुको मतलब सबसे पहिला हामीले यो कन्डिसन चेक गर्छौँ, एज भन्ने एउटा नम्बर डिक्लेयर भएको छ, एज ग्रेटर देन 18 छ, ट्रु भित्र छिर्छ। Again keep that in mind, यसभित्र आइडेन्टेसनमा छ, यसको भित्र आइडेन्टेसन यो हो है। सब बुझिहाल्नु तपाईँले, बिस्तारै एक दुईवटा प्रोग्राम गरिसकेपछि बुझिहाल्नु, धेरै गाह्रो छैन। र फेरि एज चाहिँ greater than equals to 55 छ भने हामीलाई यो चाहिँ ल एज is high है भनेर प्रिन्ट गर भनेको छ। भनेको दुईवटा कन्डिसनलाई मिट गरेको छ। भनिसकेपछि यहाँनिर तपाईँले बुझ्न सक्नुहुन्छ तपाईँको 56 is high भनेर एन्सर आउँछ, सजिलो भइहाल्यो। यो भनेको त हाम्रो नेस्टेड इफको बारेमा पनि तपाईँहरूले बुझ्नुभयो, सिम्पल कुरा थियो। तर सधैँ हाम्रो एक करो if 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 भन्ने मात्रै एक्जिक्युट गर्दाखेरि त्यो अलिकति बेटर मानिँदैन। सो यसलाई अलिकति सल्भ गर्नको लागि हामीले if else भन्ने पढ्नुपर्छ। If else र एल्स if भन्ने हुन्छ। तपाईँले सी प्रोग्रामिङमा पढ्नु भएको छ भने त्यो कुरा त्यही कुरा नै यहाँ लागु हुने हो। यहाँनिर एल्स इफको ठाउँमा एलिफ भन्ने हुन्छ होइन। र त्यसलाई नेपालीमा ट्रान्सलेट गर्नु भने यदि यो कुरा ट्रु छ अथवा यो छ, होइन भने यो छ भने हो क्या। ठ्याक्कै नेपालीमा ट्रान्सफर गर्ने हो भने त्यसलाई त्यही नै हुन्छ। यो चाहिँ सिम्पल कुरा भइहाल्यो, तपाईँले बुझिहाल्नुहुन्छ, सजिलो छ। यसलाई लेट्स चाहिँ तपाईँहरूलाई म सिम्पल इक्जाम्पलबाट दिन चाहन्छु। ल लेट्स चाहिँ मार्क्स is equals to कसैको छ, लेट्स चाहिँ 55 हो, नपढ्ने विद्यार्थी रहेछ, 55 छ अरे। अब के हुन्छ भने चेक गर्छौँ हामी, if marks is greater than let's say 90 छ भने के प्रिन्ट गर भन्दा प्रिन्ट हाम्रो जिनियस, जिइएनआइएस, यही त होला स्पेलिङ होइन। यो कन्डिसन ट्रु छ भने यो कुरा मिट गर्छ, तर सधैँ यो कन्डिसनलाई नै मिट गर्छ, सबै भेरिएबलले मिट गर्छ भन्ने त ग्यारेन्टी हुँदैन। यो बाहेक अरू होला अथवा अरू होला, थाउजन्ड्स अफ डेटा, लाखौँ डेटा हुँदाखेरि त कुनैले के हुन्छ, कसैले के होल्ड गर्छ। त्यो भइसकेपछि अब कस्तो हुन्छ भने यो कुरा ल हाम्रो 90 भन्दा ग्रेटर छैन भने चाहिँ हामी चाहिँ अर्को कन्डिसन पनि हालिदिन सक्छौँ क्या। भनेको elif marks is let's say greater than equals to let's say हाम्रो 70 छ and marks is less than हाम्रो 89 छ भने के गर्नु पर्यो, प्रिन्ट के गर्नु पर्यो हाम्रो एभरेज स्टुडेन्ट, ठिक छ। भनिसकेपछि अब यो केसमा कस्तो हुन्छ भने मार्क्स ग्रेटर देन 70 हुनु पर्यो, ठिक छ, 70 आएको छ र लेस देन इक्वल्स टु भनौँ न, लेस देन इक्वल्स टु हाम्रो 89 छ भने चाहिँ अब अर्को कन्डिसन एड गर्यो कि हामीले सेम कुरामा अर्को कन्डिसन एड गर्छौँ भने this going to be elif condition. र हुँदै होइन यो पनि तपाईँको ट्रु भएन भनिसकेपछि अर्को लास्ट फाइनल ल हुँदै आएन कुनै पनि मिलेन भने चाहिँ हामी एल्स भनेर चाहिँ हामी गर्न सक्छौँ। एल्स कुनै नि मिलेन भने चाहिँ print you need to work hard, maybe like that होइन, you need to work hard होइन। यो कुरा गरिसकेपछि तपाईँहरूले कुन कन्डिसनलाई म्याच गर्छ भन्ने कुरा बुझ्नुपर्छ। सजिलो कुरा छ, धेरै हात दिनु पर्दैन। मार्क्स भनेको चाहिँ 55 छ, ठिक छ, यो कोड यतापट्टि रन हुन्छ। मार्क्स ग्रेटर देन 90 छ, छैन भनेपछि एलिफमा चेक गर्छ। Marks greater than 70 less than 89 छ, छैन, तल जान्छ। तपाईँको भन्छ तल भने चाहिँ जेसुकै होस् त्यो कुरा रन हुन्छ, त्यो कुरा दुईवटा माथिको दुईवटा रन भएन भने तलको कुरा स्योर रन हुन्छ। एल्स भन्ने कन्डिसन त्यसरी वर्क गर्छ। भन्नुको केसमा तपाईँहरूले एक्सपेक्टेड आउटपुट बुझिसक्नु होला, you need to work hard भनेर आउनुपर्छ and that is what we get. र यति जान्नु भइसकेपछि if else if होइन र एल्स भन्ने कन्डिसन पनि तपाईँहरूले बुझ्नुभयो। यो त भयो सिम्पल एल्स एल्फ if एलिफको कन्डिसन्सहरू भयो। र हामीले इफ कन्डिसन्सहरूलाई चाहिँ let's say short hand एउटा एक लाइनमा नै एक्जिक्युट गर्न पनि सक्छौँ सजिलोको लागि। Let's say a is equals to 5 and b is equals to let's say 45 छ अरे, एन्ड सरी छ अरे होइन। अब इफ हाम्रो a is less than b छ भने सिधै प्रिन्ट गर्दै हाम्रो के हुन्छ, ए is less भनेर प्रिन्ट गर्दै भनेको सिम्पली एक लाइनमा नै हामीले एक्जिक्युट गर्न सक्छौँ भन्ने कुरा हो। सजिलो कुरा छ, यसलाई हामीले अर्को तरिकाले नै प्रिन्ट गर्न सक्थ्यौँ। जस्ट यो जस्ट गर्दै पोइन्ट एउटै लाइनमा गर्न सकिन्छ भन्ने कुरा हो, सजिलो कुरा छ। ए is less भन्ने आउँछ, सकिहाल्यो। र कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँहरूले इफ जस्तै कुनै पनि फङ्सन्समा अथवा पछि चाहिँ मलाई यो इफ कन्डिसन्सहरू चाहिन्छ है भनेर पहिल्यै डिक्लेयर गर्नुहुन्छ, तर त्यसमा चाहिँ अहिले तपाईँलाई केही पनि काम छैन। लेट्स चाहिँ इफ होइन, लाइक let's चाहिँ ल age is equals to let's say 20 45 छ अरे होइन। इफ हाम्रो age is less than equals to 45 छ अरे भने मलाई पछिलाई चाहिँ यो कुरा युज गर्नुपर्छ अथवा कतै प्लेस होल्डर हाल्नुपर्ने छ अथवा केही केसमा मलाई युज गर्नुपर्ने छैन, यसमा केही पनि काम गराउनु पर्ने छैन भने हामीले यत्तिकै खाली चाहिँ छोड्न मिल्दैन, हामीले यसमा केही डेटा चाहिँ एड गर्नुपर्छ। र त्यो केसमा यो केसेसहरूको लागि चाहिँ हामीले एउटा पास भन्ने स्टेटमेन्ट एड गर्न सक्छौँ। यति गरिसकेपछि यो इफ स्टेटमेन्टले केही पनि काम गर्दैन, इट्स चाहिँ एउटा हल्ट स्टेटमा गएर बसिरहेको हुन्छ। पछि तपाईँले काम चाहिँदाखेरि त्यसलाई मोडिफाई गरेर चाहिँ काममा ल्याउन सक्नुहुन्छ। बेसिकली तपाईँहरूले पास स्टेटमेन्ट भनेको यति नै हो। यति बुझ्दाखेरि लगभग लगभग तपाईँले इफ एलएफहरूको कन्डिसन्स कसरी काम गर्छ भन्ने कुरा बुझ्नुभयो। सजिलो कुरा छ। यहाँनिर हामीले W3 स्कुल्सहरूमा गएर चाहिँ मजाले डकुमेन्टेसन पढ्न सक्छौँ। 5 मिनट, हार्डली 5 मिनट लाग्छ तपाईँहरूलाई यो भनेको के हो, यो भनेको के हो भन्ने कुरा बुझ्न। र यति जानिसके भइसकेपछि लगभग तपाईँहरूले जान्नुभयो। Let's चाहिँ कोड च्यालेन्जमा कोडिङवाला छ भने गर्ने, नत्र नगर्ने है त। Okay, inside the editor complete the following steps भनेको छ। Create a variable age with value 20। Okay, सजिलो छ, तपाईँहरूले आफै ट्राई गर्नु होला, सजिलो छ, मजाले सक्नुहुन्छ।
सजिलो छ। Age is equals to 20, simple कुरा हो। त्यसपछि के भने, write if age is less than 13 छ भने if स्टेटमेन्टले पुट गर भनेको छ। Actually we can just do that. Okay, create a variable age with 20. Okay, age is going to be equals to 20, simple. Write if statement if that prints child if the age is less than 13, and if age is less than 13, print हाम्रो के हुन्छ, के प्रिन्ट गर्नु पर्यो, चाइल्ड, ठिक छ, चाइल्ड प्रिन्ट गर्नु पर्यो। एलिफ के गर्नु पर्यो, elif teenager age is less than 18 छ भने प्रिन्ट गर्नु पर्यो के हाम्रो टिनेजर एजर प्रिन्ट गर्नु पर्यो, सजिलो छ। एल्स के प्रिन्ट गर भने एडल्ट भनेर प्रिन्ट गर भनेको छ, प्रिन्ट एडल्ट, सिम्पल छ, धेरै गाह्रो छैन, तपाईँले सक्नुहुन्थ्यो, ट्राई गर्न सक्नुहुन्छ। And yeah, let's check this code and it should work I guess. यहाँनिर केही गाह्रो छैन। ग्रेट जब you nailed it. तपाईँहरूले पनि सक्नुहुन्छ, धेरै गाह्रो छैन, सजिलै गर्न सक्नुहुन्छ। र यति गरिसक्नु भइसकेपछि तपाईँहरूले कन्डिसनल्स भन्ने टपिक सक्नुभयो, मजाले सक्नुहुन्छ, धेरै गाह्रो छैन if else भन्ने स्टेटमेन्ट्स। र नेक्स्ट टपिक हुनेवाला छ हाम्रो वाइल लुपबाट स्टार्ट गर्छौँ। म्याच भन्ने खासै इम्पोर्टेन्ट छैन, पढ्दा हुन्छ, तर जेनरली हामीले सिन्ट्याक्समा जाने हो भने चाहिँ अब म्याच भनेको तपाईँहरूले स्विच केस भनेर पढ्नु भएको थियो होला नि, होइन? त्यही हो स्विच केस भनेको, त्यही हो। त्यही पनि म तपाईँलाई चाहिन्छ भने एउटा सानो भिडियो लिएर आउँछु, तर it's not that important at this case, होइन? म तपाईँहरूलाई चाहिँ सिधै वाइल लुपहरूबाट स्टार्ट गर्छु। I just don't want to bore you guys, होइन? यति जान्नु भइसकेपछि लगभग तपाईँहरूलाई कन्डिसनल्स भनेको के हो भन्ने कुरा बुझ्नुभयो, तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। नेक्स्ट टपिक चाहिँ अलिकति हामी रफ्तारमा जानेवाला छौँ, अहिलेको ट्याक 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 सकिहाल्यो, आनन्दले बुझेर चाहिँ अगाडि बढ्नेवाला छौँ। सो यति भनिसँगै अब म फेरि तपाईँहरूलाई आज बिदाई माग्छु। एन्ड या सिक्दै गर्नुहोला, मजाले आफूले कोड लेख्ने बानी गर्नुहोस् र अलिकति मजाले डकुमेन्टेसन पढ्ने बानी राख्नुहोस्, मजाले सकिन्छ, नसकिने भन्ने केही छैन। कम्पिटिसन बढिसकेको छ, हामी सबैले एकचोटि मेहनत गरेर चाहिँ जानुपर्छ है त। ल यति भनिसकेपछि म फेरि बिदाई माग्छु। Bye bye guys, see you in the next video.